मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र चीनको विकास मोरालिटीबारे चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चिनिया टोली आएन, तर चिनिया कारक तत्व अहिलेसम्म सर्वत्र छन्। यो भनाई चीनमा धेरै समयदेखि चल्दै आएको अनलाइन मिम हो। विश्वकप 2026 का सन्दर्भमा यसको अर्थ धेरै फरक भइसकेको छ। अघिल्ला विश्वकपहरूमा चिनिया कारक तत्व प्राय एक निश्चित सूत्र पालना गर्थे। पूर्वाधार, ससाना सामान, प्रायोजक सिधै उत्पादनमा देखिन्छन्, त्यति नै सीमित रहन्छ। तर यसपटकको विश्वकप स्पष्ट रूपमा फरक देखियो। चिनिया उत्पादित चिपयुक्त स्मार्ट फुटबलले निर्णय प्रणालीमा संलग्न भइरहेको छ भने युथोङ कम्पनीको नवीकरण ऊर्जा बसले मेक्सिको प्रतियोगिता क्षेत्रमा 90% भन्दा बढी सुरुवात क्षमता सम्हालिरहेको छ। साथै परम्परागत चिनिया रुआओ माटोका भाँडाकुँडा र ट्रेन खेलौना लाबुबु दुवै फिफा आधिकारिक अनुमति प्रणालीमा सामेल भएका छन्। यसरी हेर्दा खेल मैदानको निर्णायक केन्द्रदेखि सहरको यातायात प्रणालीसम्म, उच्च प्रविधिदेखि सांस्कृतिक आइपी विषयसम्म चीन अब बाहिरी सर्कलमा सहभागी मात्रै होइन, प्रविधि समाधान र सञ्चालन प्रणालीको सहनिर्माता पनि बनेको छ। यता सांस्कृतिक पक्षको परिवर्तन विशेष रूपमा ध्यान दिन लायक छ। यी जातिको सलाई फुटबल पोसाक, छाओ परिवारको फाओ कला फिफा आधिकारिक उत्पादन प्रणालीमा प्रवेश भएका छन्। साथै मानिङ, चौफै, फुमिङ भन्ने 3 जना चिनिया रेफ्री एउटै खेलमा सँगै न्यायाधीश बनेका छन्। जब चिनिया सृष्टि बस्छ तब गैर भौतिक सांस्कृतिक सम्पदामा सूचीकृत बुट्टा नमुना विश्वकप सांस्कृतिक उत्पादनमा देखिन्छ। चिनिया कारक तत्त्वको प्रस्तुतिको तर्क अब उत्पादन बेच्नेबाट कथा सुनाउनेतर्फ परिणत हुँदै जान्छ। अब यो प्रदर्शित वस्तु मात्रै होइन, प्रतियोगिता सञ्चालन र सांस्कृतिक प्रसारणको जैविक भाग बनेको छ। दक्षिण एसियाका नागरिकहरूलाई यो विश्वकप हेर्दा सम्भवतः केही समान अनुभव आउन सक्छ। नेपाल, भारत, पाकिस्तान, बंगलादेश लगायतका मुलुकहरूमा पनि लामो समयदेखि यताको बुनाई परम्परा छ। घनीभूत हस्तकला समूहहरूको फैलावट छ र ठूलो युवा उपभोक्ता समुदाय पनि छ। स्थानीय कला र उद्योगलाई केवल ठेकेदार भूमिकामा सीमित नगरी अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पहिचान बनाउने भनेको चुनौती हाम्रा सामु देखा परेको छ।
बिहान तातोपन खोज्ने, दिउँसो नमुना तयार भन्ने चीनको EU नगरपालिकाका व्यवसायको छिटो र लचिलो प्रतिक्रिया होस् वा नवीकरणीय ऊर्जा बसको मेक्सिको उच्च पठार भूमिको मौसम अनुकूल होस् वा गैर भौतिक सांस्कृतिक सम्पदा संरक्षित कला र ट्रेन खेलौना आइपीको सामग्रीमा पूरक संयोजन, यी सबै ठूला स्वरमा कराइने नाराहरू मात्रै होइनन्, तर उद्योग श्रृङ्खला एक एक चालमाथि चढ्दा स्वाभाविक रूपमा विकसित भएर देखा परेका नतिजा हुन्। विश्वकपमा भाग लिने तरिका धेरै प्रकारका छन्। चिनिया फुटबल टोली मैदानमा अनुपस्थित हुनु अफसोस लाग्ने कुरा हो, तर प्रविधि, निर्माण र संस्कृति मिलाएर बनेको नयाँ भाषाबाट यस्तो आदान प्रदानमा सहभागिता जनाउने छनौट चीनले गरेको छ। यस प्रकारको सहभागिता आफैको विश्वव्यापी स्थान खोज्दै रहेका दक्षिण एसियाली देशहरूका लागि पनि बसै बसेर कुरा गर्न सकिने विषय हुन सक्छ। जुन 22 देखि 26 सम्म आयोजित चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रवर्धन एक्सपो विश्वमा आपूर्ति श्रृङ्खला सहयोगमा केन्द्रित पहिलो अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हो। यसपटकको एक्सपोमा 85 देश र अन्य क्षेत्रका 1200 भन्दा बढी कम्पनीले भाग लिएका थिए। सहभागी कम्पनीको संख्याले नयाँ रेकर्ड नै सृजना गरेको छ। त्यसमध्ये विदेशी प्रदर्शकको हिस्सा 36.5% पुगेको छ र विश्वको शीर्ष 500 कम्पनी र उद्योगका नेतृत्व कम्पनीको हिस्सा 65% भन्दा बढी पुगेको छ। यस एक्सपोले जारी गरेको ग्लोबल आपूर्ति श्रृङ्खला प्रवर्धन प्रतिवेदनका अनुसार सन् 2018 देखि 25 सम्म विश्वव्यापी आपूर्ति श्रृङ्खला प्रवर्धन सूचाङ्क, कनेक्सन सूचाङ्क, नवप्रवर्धन सूचाङ्क र लचकता सूचाङ्कका सबैको वृद्धि प्रवृत्ति देखिएको छ। यसमा चीनले विश्व आपूर्ति श्रृङ्खला सहयोगमा निरन्तर अवसर सृजना गर्दै आएको छ। विश्व विकासबाट हेर्दा संरक्षणवाद बढ्दै गएको र भू राजनीतिक द्वन्द्व बारम्बार भइरहेका परिस्थितिमा चिनिया श्रृङ्खलाले विश्व आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्न अमूल्य निश्चितता प्रदान गरेको छ। निकारागुवा राष्ट्रपतिको सल्लाहकार लाउरियानो ओर्टेगाले चिनिया श्रृङ्खलाले दुई देशबीचका विभिन्न क्षेत्रको सहयोगलाई गहिरो बनाएको बताए। उनले भने, हामी यहाँ विशेष रूपमा प्रदर्शनीमा सहभागी हुन आएका हौं। यस्तै सर्बियाका आन्तरिक तथा बाह्य व्यापारी मन्त्री लाजारे भिचका विचारमा चीनले प्रणालीगत उद्योग संयोजन मार्फत विश्व आपूर्ति श्रृङ्खलाको निर्माणमा नेतृत्व गरिरहेको छ। उक्त एक्सपोको आयोजनाले स्वतन्त्र व्यापार कायम राख्ने, उद्योग श्रृङ्खलाको लचकता बलियो बनाउने र विश्वव्यापी व्यापार स्थिरता कायम राख्ने साझा इच्छा स्पष्ट पारेको छ। चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रवर्धन एक्सपो सफलतापूर्वक सम्पन्न भए तापनि विश्व उद्योग सहयोगको कथा अझै लेखिरहेको छ। नयाँ र बुद्धिमानीतर्फ विकसित चिनिया चेन विश्व आपूर्ति श्रृङ्खला प्रणालीसँग अझै एकीकरण हुने र विश्व उद्योग सहयोगमा स्थिरता र निश्चयता थप गर्नेछ। द्वितीय विश्वयुद्धको विजयको उपलब्धिलाई रक्षा गर्नुपर्छ र चिनिया प्रकारको सैन्यवादलाई कहिले पनि असर पुर्याउनु हुँदैन। संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी प्रतिनिधि फु छोङले यही जुन 26 तारिक महासभामा संयुक्त राष्ट्रसंघको ओडापत्र दिवस स्मारक बैठकमा उक्त कुरा सुनाएका थिए। प्रतिनिधि फु छोङले भने, संयुक्त राष्ट्रसंघको ओडापत्र दिवस स्मृति गर्नु भनेको केवल इतिहासलाई सम्झिनु मात्र होइन, यो भविष्यतर्फ हेर्नु पनि हो। वर्तमान संसार जटिल चुनौतीपूर्ण छ। संयुक्त राष्ट्रसंघले संकटको सामना गर्दैछ। त्यसैले विभिन्न देशहरूले व्यावहारिक कदम चालेर सन्धि कायम गर्नुपर्छ। संयुक्त राष्ट्रसंघलाई पुनर्जीवित गर्नुपर्छ र यसलाई बलियो बनाउनुपर्छ। साथै प्रतिनिधि फुले चीनको भूमिकाबारे जानकारी दिँदै भन्नुभयो, संयुक्त राष्ट्रसंघ ओडापत्रमा पहिलो हस्ताक्षर गर्ने देश चीनले भविष्यमा पनि व्यावहारिक काम मार्फत ओडापत्रप्रति आफ्नो गम्भीर प्रतिबद्धता पूरा गर्दै जानेछ र मानव जातिको संयुक्त भविष्य समुदायको निर्माण गर्ने प्रयासमा निरन्तर योगदान दिँदै जानेछ। चिनिया परराष्ट्र मन्त्री वाङ यीले जुन 26 तारिक पेइचिङमा कम्बोडियाका उप प्रधानमन्त्री एवं विदेश मन्त्री ब्रासोकुन र उप प्रधानमन्त्री सुन चान्थोलसँग भेटवार्ता गरेका छन्। सो अवसरमा वाङ यीले आपसी सम्बन्धबारे चर्चा गर्दै भने, दुई देशका नेताबीचको महत्वपूर्ण समझदारीलाई व्यवहारमा उतार्न आवश्यक छ, जसले चीन कम्बोडिया सम्बन्धलाई चीन र छिमेकी देशहरूसँगको सम्बन्धको उदाहरण बनाउनेछ। चीन सधैँ नै कम्बोडियाको सबैभन्दा बलियो रणनीतिक सहयोगी, सबैभन्दा भरपर्दो साझेदार र संयुक्त भाग्य समुदायको सच्चा साथी रहँदै आएको छ। भेटघाटमा कम्बोडियाका विदेश मन्त्री ब्रासोकुनले भने, कम्बोडियाले अन्तर्राष्ट्रिय र क्षेत्रीय मामिलामा चीनले निभाएको दिन प्रतिदिन बढ्दो महत्वपूर्ण भूमिकाको प्रशंसा गर्दछ भने उप प्रधानमन्त्री सुन चान्थोलले चिनिया कम्पनीहरूले कम्बोडियामा लगानी गर्न स्वागत गर्दछ र सुरक्षित व्यवसाय निर्माण बनाउन पूर्ण सहयोग गर्ने बताएका छन्। सन् 1959 अक्टोबरमा चीन र गिनीबीच कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। त्यसयता दुवै पक्षबीचको सहकार्यले निरन्तरता पाइरहेको छ। साथै पारस्परिक लाभका आधारमा प्रशस्त फल पनि प्राप्त भएको छ। सन् 2025मा मात्रै द्विपक्षीय व्यापारको मात्रा 18.23 बिलियन अमेरिकी डलर पुगेको थियो, जुन वार्षिक रूपमा 57.5% वृद्धि हो। गिनीका प्रधानमन्त्री आमाडो वारेवाहले बारम्बार चीनको विकास अनुभव ठूलो महत्व रहेको औल्याएका छन्, किनभने यसले विकासशील देशहरूलाई त्यहाँ व्यावसायिक र यथार्थवादी विकासको माग गर्न अगाडि सार्दछ। जुलाई 1मा मनाइने चिनिया कम्युनिस्ट पार्टीको 105औं वार्षिक उत्सवको अवसरमा सीजीटीएनले स्पेनको कम्युनिस्ट पार्टीका नेताहरू जोसे लुइस सेन्टेला र एनरिक सान्टियागोका नेताहरू साथै स्पेनको कम्युनिस्ट युवा युनियनका महासचिव राकेल एरान्ससँग कुराकानीका क्षणहरू साझा गरेको छ, जसले चीनको नेतृत्वको इतिहासमा चिनिया कम्युनिस्ट पार्टीको उपलब्धिहरूको बारेमा विचार विमर्श गरेको छ। साथै युरोपेली वामपन्थीहरूले यस अनुभवबाट सिक्न सक्ने पाठहरूको बारेमा पनि प्रस्तुत गरिएको छ। त्यहाँ एउटा वास्तविकता छ र त्यो हो कि चिनिया आधुनिकीकरणले प्रदर्शन गरिरहेको छ कि त्यहाँ कुनै एकल आधुनिकीकरणको मोडेल छैन। अहिलेसम्म यो सोच्न सम्भव थियो कि त्यहाँ एक मोडल थियो, पश्चिमले निर्यात गरेको मोडेल। यदि कसैले हामीलाई यो देखाउँछ कि त्यहाँ फरक आधुनिकीकरण हुन सक्छ, आधुनिकीकरण हुन सक्छ जसमा जनतालाई सबै राजनीतिको केन्द्रमा राखिएको छ, कि प्राथमिकता जनताको जीवनको गुणस्तरमा सुधारको साथ आर्थिक विकासलाई प्रतिबद्धता गर्नु हो, जहाँ स्वार्थ सामान्य हित हुन्, अल्पसंख्यकको होइन। यसलाई समाजवादी विशेषता सहितको आधुनिकीकरण भन्न सकिन्छ, स्पेन कम्युनिस्ट पार्टीका अध्यक्ष जोसे लुइस सेन्टेलाले भने। यसैगरी पीसीका महासचिव एनरिक सान्टियागोले भने, गरिबी उन्मूलनको चीनको अनुभवले संसारका कुनै पनि देशको सेवा पुर्याउँछ। वास्तवमा चीनले गरिबीमा रहेका लाखौं मानिसहरूलाई हटाउने, लाखौं मानिसहरूलाई माथि उठाएको, 60 करोड़ भन्दा बढी मानिसहरूलाई गरिबीबाट माथि उठाउने र अझ सन्तुलित समाज निर्माण गर्ने पूर्ण रेकर्ड कायम गरेको छ। धेरै न्यायसंगत र यस समयमा सबैका लागि राम्रो वा स्वीकार्य जीवनस्तरको साथ अगाडि बढेको छ। सन्तुलन र सामाजिक न्यायको खोजीमा विश्वको कुनै पनि देशले यस्तो आधारभूत फड्को मारेको छैन र यति छोटो समयमा कुनै पनि देशले यो गर्न सकेको छैन, उनले भने। यसैगरी Union of Communist Youth of स्पेनका महासचिव राकवेल एरान्जले भने, गत वर्ष हामी स्पेनको कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीसँग मिलेर चीन भ्रमण गर्न पाउँदा अत्यन्तै भाग्यशाली भएको महसुस गर्यौं र यी यात्राहरू कम्युनिस्ट युवा संघका युवा महिलाहरूको प्रशिक्षणका लागि आधारभूत भएका छन्। जब यो पार्टी र जनवादी गणतन्त्र दुवैको कार्यप्रणालीको बारेमा बढी जान्न सक्षम छ र चिनिया कम्युनिस्ट युवाका लडाकुहरूसँग अनुभव र रणनीतिहरू साझा गर्न सक्षम हुन्। साथै चिनिया कम्युनिस्ट पार्टी र स्पेन बीचको दुवै पक्ष बीच रहेको सम्बन्धका लागि पनि हामी धन्यवाद ज्ञापन गर्छौं। हामी चिनिया विशेषताको साथ समाजको अध्ययनलाई गहिरो बनाउने प्रशिक्षण र पाठ्यक्रमहरूमा पनि भाग लिन सक्षम भएका छौं, उनले भने। सान्सी प्रान्तको सियान सहरमा उत्तर पश्चिम चीनको सबैभन्दा ठूलो नयाँ यातायात हबहरूमध्ये एक पूर्वी सहर स्टेशनको उद्घाटनका लागि तयारी भइरहेको छ। यसको काम सन् 2011मा सुरु गरिएको उत्तरी सहर स्टेशन अनलोड गर्नु हो। यो प्रक्षेपण चिनिया कम्युनिस्ट पार्टीको 105औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिनेछ। 30,000 कदम र 200 फोन कलहरू वाङ क्लिङ्सको लागि एक सामान्य दिन हो। वाङ क्लिङ्स रेलवे स्टेशनको प्रोजेक्ट म्यानेजर हुन्। पछिल्लो 2 वर्षमा उनको एक स्पष्ट कार्य छ, जुन हो समयमा निर्माण पूरा गर्नु। ठूलो मात्रामा निर्माण वास्तवमै गत वर्षको मार्चको अन्त्यमा मात्रै सुरु भएको थियो। सुविधाको निर्माणका लागि साइटमा तयारी प्रक्रियाहरूको कार्यान्वयनमा ढिलाइको कारण निर्माणकर्ताहरूसँग मूल योजनाबद्ध समयको आधा मात्रै छ। तर समयको विरुद्ध दौड निर्माणकर्ताहरूले सामना गरेको अवरोधहरू मध्येको एक हो। जब अप्रत्याशित समस्याहरू उत्पन्न हुन्छन्, परम्परागत दृष्टिकोणले प्राय काम गर्दैन। त्यो हो जब नवीनताले सबै फरक पार्छ। सियान पूर्वी रेलवे स्टेशनले चीनमा पहिलो पटक धेरै इन्जिनियरिङ समाधानहरू लागू गरेको छ, जसमा सौर्य प्यानलको साथ छत पनि समावेश छ, जसको आकार पर्वत श्रृङ्खलाबाट प्रेरित गरिएको छ। केही विशेषज्ञहरूले एउटा महत्वपूर्ण व्यावहारिक प्रश्न उठाएका छन्, उबडो छानामा पानी जम्मा हुनबाट कसरी रोक्ने? तर वाङ क्लिङ्सको टोलीसँग पहिले नै यसको समाधान छ। निर्माणमा पेश गरिएका केही आविष्कारहरूले उद्योगका लागि नयाँ मापदण्ड सेट गरेको छ। निर्माण समयमा ध्यान सानो विवरण भुक्तानी गरिएको छ। खैरो रङको उत्तम छाया प्राप्त गर्नु भनेको सामान्य कारणको लागि टोलीको समर्पणको अभिव्यक्ति हो। चीनमा ठूला औद्योगिक उद्यमहरूको नाफा यस वर्षको पहिलो 5 महिनामा गत वर्षको सोही अवधिको तुलनामा 18.8% वृद्धि भएको छ। जनवादी गणतन्त्र चीनको राज्य तथ्याङ्क कार्यालयले शनिबार उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जनवरीदेखि मेसम्म ठूला उद्योगहरूको सञ्चय नाफा अर्थात् कम्तीमा 20 मिलियन युआनको वार्षिक राजस्व भएका उद्यमहरू 3 ट्रिलियन 140 अर्ब युआन भएको थियो। उच्च राजस्व वृद्धि दर रेकर्ड गरिएको थियो, विशेष गरी उच्च टेक निर्माण उद्योगमा। यहाँ पहिलो 5 महिनामा वार्षिक रूपमा लगभग 45% वृद्धि भएको छ। उच्च टेक उपकरणहरूको उत्पादनमा संलग्न उद्यमहरूमा नाफा वृद्धि उल्लेखनीय रूपमा बढेको छ। आफ्नो स्वतन्त्र प्राविधिक सफलता र गुणस्तर तथा उत्पादनहरूको उपयोगिता सुधार गर्न प्रयासहरूका लागि धन्यवाद समेत दिइएको छ। उदयमान नयाँ उद्योगहरूमा लाभ वृद्धिका लागि आधार स्थापित गरिएको छ। साथै नाफा वृद्धि पनि एक नयाँ उत्तेजनाबाट प्रेरित गरिएको थियो। उपभोक्ताहरूबीच स्मार्ट उत्पादनहरूको बढ्दो माग छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
अध्याय 13, चीनको इतिहास। चीनको पहिलो वंश स्या वंश। चीनको इतिहासमा स्या वंश चीनको पहिलो शासक वंश हो। यस वंशले चीनमा ईसापूर्व 21औं शताब्दीदेखि 16औं शताब्दीसम्म 500 वर्ष शासन गरेको थियो। सो वंशको केन्द्रीय शासन क्षेत्र हालको पल्लो शान्सी प्रान्तको दक्षिण भाग र हनान प्रान्तको पश्चिमी भाग थियो। चीनका बहादुर ता युले स्या वंशको स्थापना गरेका थिए। उनले वाङह नदीमा लामो समयसम्म देखिएको बाढी प्रकोपको सफलतापूर्वक नियन्त्रण गरेका कारण जनताको समर्थन पाएर स्या वंशको स्थापना गरेका थिए। स्या वंशको स्थापनादेखि चीनले आदिम समाजबाट भूदास समाजमा प्रवेश गरेको थियो। स्या वंशको अन्तमा राजपरिवारमा निकै गोलमाल हुनुका साथै समाजका विभिन्न तहहरू बीचको वादविवाद पनि दिन प्रतिदिन चर्कदै गएको थियो। स्या वंशको अन्तिम सम्राट स्या चेले आफू सत्तामा आएपछि सामाजिक सुधारका बारेमा विचारै नगरी आफ्नो शासन अधिकारको दुरुपयोग गरेका थिए। उनले दिनभर आफूलाई मनपर्ने रानीसँग बसेर खाने र खेल्ने मात्र गरेका थिए। सर्वसाधारणको जीवनप्रति उनले कुनै पनि महत्त्व दिएनन्। उनलाई राम्रो सुझाव दिने मन्त्रीहरूलाई उनले मारिदिए। त्यसैले स्या वंश अन्तर्गतका विभिन्न राज्यहरूले उनको समर्थन गरेनन्।
यस्तो अवस्थामा साङ राज्यले विप्लव गरी सम्राट स्याचेको सेनालाई पराजित गर्यो। स्याचे त्यहाँबाट भागेर नानछाउ भन्ने ठाउँमा गए र त्यहीँ मरे। यसरी स्या वंश नष्ट भयो। सन् 1959 देखि चीनको पुरातात्विक वस्तुको सर्वेक्षण क्षेत्रले स्या वंशको पुरानो स्थलको सर्वेक्षण गरी स्या वंशको सांस्कृतिक अनुसन्धान सुरु गरेको थियो। हाल हनान प्रान्तको र लिथौ पुरानो स्थल भन्ने नाम पाएको र लिथौ संस्कृति नै स्या वंशको संस्कृतिको सर्वेक्षणको मुख्य विषय रहेको अधिकांश विद्वानहरूको ठहर छ। सम्बन्धित निरीक्षण अनुसार यो संस्कृति ईसाईपूर्व 1900 वर्ष जति पुरानो छ र यो अवधि स्या वंशको अवधि थियो। यो स्या वंशको संस्कृति भएको भन्ने प्रत्यक्ष प्रमाण त हालसम्म फेला परेको छैन, तर सर्वेक्षणका आधारमा प्राप्त विविध सामग्रीहरूले स्या वंशको संस्कृतिको सर्वेक्षण कार्यलाई अघि बढाउन सशक्त सहयोग पुर्याएका छन् र लिथौ पुरानो सांस्कृतिक स्थलमा उत्खनन गरी फेला पारिएका साधनहरूमा मुख्यतः ढुङ्गाबाट बनाइएका साधन छन्। तिनताका श्रमिकहरूले ती आदिम साधनको प्रयोग गरी खेतीपाती गर्ने गरेका थिए। स्या वंशको संस्कृतिमा महत्त्व दिनुपर्ने कुरा त्यसको पात्रो हो। पात्रो सामग्री अनुसार स्या वंशकालमा ताराको स्थानान्तरणका आधारमा पात्रोको तजुर्मा गरिएको थियो। यो नै चीनको सबैभन्दा पुरानो पात्रो हो। यसबाट स्या वंशको कृषि उत्पादनको विकास स्तर प्रतिबिम्बित हुनुका साथै चीनको सबैभन्दा आदिम अमूल्य विज्ञान पनि सुरक्षित थियो भन्ने कुराको अनुमान गर्न सकिन्छ। चीनको ऐतिहासिक सामग्रीमा उल्लेखित साङ नामक पहिलो राजवंश। चीनको प्रागिक क्षेत्रमा स्या राजवंशलाई पुरानो चीनमा सबैभन्दा पहिले स्थापित राजवंश मानिए तापनि यसको सम्बन्धित ऐतिहासिक सामग्री मोटामोटी रूपमा पछिका मानिसद्वारा ऐतिहासिक रचनामा पुनरावलोकन रूपमा उल्लेख गरिएको हो र पुरातात्विक उत्खननबाट आवश्यक अकाट्य प्रमाणित वस्तु अझसम्म पनि पाइएको छैन। बरु साङ नामको राजवंश नै पुरातात्विक सामग्रीका आधारमा सबैभन्दा पुरानो भएको कुरा साबित हुन गएको छ। अब तल यसका सम्बन्धमा केही जानकारी गराइन्छ। साङ राजवंशको स्थापना लगभग 16औं शताब्दी ईसापूर्वमा भएको थियो र 600 वर्षपछि अर्थात् ईसापूर्व 11औं शताब्दीमा त्यसको विनाश भएको थियो। यसको सुरुको शासनकालमा पटक पटक आफ्नो राजनीति सार्ने काम गरिएको थियो र अन्ततः इन भन्ने ठाउँलाई अहिलेको हनान प्रान्तको आनच्याङ नजिकै राजधानीका रूपमा स्थापित गरिएको थियो। पुरातात्विक सामग्रीहरूबाट के कुरा पनि प्रमाणित गरिएको छ भने साङ राजवंशको अघिल्लो कालमा चिनिया सभ्यताको विकास निकै उच्च स्तरमा पुगिसकेको थियो, जसको मुख्य विशेषता कछुवाको आवरण वा जनावरको हाडमा खोपिएको अक्षर तथा काँस सम्बन्धी संस्कृतिबाट अभिव्यक्त हुन गएको छ। कछुवाको आवरण वा जनावरको हाडमा खोपिएको अक्षर संयोगवश फेला पारिएको हो। 20औं शताब्दीको सुरुतिर हनान प्रान्तको आनयाङदेखि उत्तर पश्चिममा अवस्थित स्याउथुन गाउँका किसानहरूले संयोगवश टिप्न पाएको कछुवाको आवरण तथा जनावरको हाड औषधि पदार्थका रूपमा बेचिदिए। कुनै विद्वानले ती पदार्थमा पुराना अक्षर भएको पहिचान गरे र अझ बढी त्यस्ता चीज पहिल्याउन कोसिस गरे। केही समयपछि चीनका प्राचीन लिपिकारले ती पदार्थमा साङ राजवंशका अक्षर पो कुदिराखिएको कुरा प्रमाणित गरेका थिए अनि त्यही स्याउथुन गाउँमा नै पुराना ग्रन्थमा उल्लेख गरिएको साङ राजवंशको राजधानी यिनको भग्नावशेष रहेको कुरा पक्का गरेको छ। यिनको भग्नावशेष फेला पार्ने काम र त्यसको उत्खनन 20औं शताब्दीमा चीनको पुरातात्विक खोज कार्यमा प्राप्त सबैभन्दा ठूलो उपलब्धि हो। सन् 1928मा त्यसको पहिलो उत्खनन गरिएदेखि यता यस ठाउँमा कछुवाको आवरण एवं जनावरको हाड तथा काँसका भाँडाकुँडा लगायतका प्रचुर मूल्यवान पुराना वस्तु भेटिएका छन्। साङ राजवंशताका राजाले कुनै पनि काम गर्नु अघि लक्षण वा साइत हेर्नै पर्थ्यो अनि कछुवाको आवरण एवं जनावरको हाड साइत हेर्ने काममा प्रयोग गरिने साधन थियो। सर्वप्रथम रगत मासु नहुने गरी सफा गरिएपछि काट्ने, ताछ्ने र रगेड्ने क्रियाद्वारा चाहिने भागलाई चिप्लो बनाउने गरिन्थ्यो अनि चक्कुले त्यसमा व्यवस्थित ढङ्गले काट्ने कुद्रे गरिन्थ्यो।
लक्षण हेर्ने ज्योतिषीले त्यस्ता आवरण वा हाडमा आफ्नो नाम, मिति तथा सोध्नुपर्ने प्रश्न अङ्कित गरे पश्चात आगोको मुस्लोमा काट्ने कुद्रो ठाउँनिर पोल्ने गर्दथ्यो। राफले गर्दा ती ठाउँमा फुट्ने गरी चिरा चिरा निस्केर आउँथ्यो, जसलाई लक्षण भनिन्थ्यो। ज्योतिषीले चिराको आकृति हेरेर विश्लेषण गरेपछि निष्कर्ष निकाल्थे र यसका आधारमा सफल या असफल भन्ने कुराको निर्क्योल गर्दथे। यसरी लक्षण हेरेर जचाउने काम गरेपछि अक्षर अङ्कित भएका ती आवरण वा हाडलाई आधिकारिक मिसिलका रूपमा सुरक्षित राखिन्थ्यो। अहिलेसम्म उक्त इन भन्ने भग्नावशेषमा कछुवाको आवरण तथा जनावरका हाडका 1,60,000 जति टुक्रा फेला पारिएका छन्। तीमध्ये केही त पुनर्गाका रूपमा देखिएका छन् भने केही कुनै अक्षर नभएका साना टुक्रा मात्र छन्। हिसाब गरे अनुसार ती आवरण तथा हाडमा विभिन्न किसिमका 4000 भन्दा बढी अक्षरहरू भेटिएका छन्। तीमध्ये सम्बन्धित विद्वानहरूले शोध अध्ययन गरिसकेका लगभग 3000वटा अक्षरहरूमध्ये 1000 भन्दा बढी अक्षर ती विद्वानहरूको सहमतिमा पढिएका छन् भने बाँकी कि त बुझ्नै नसकिने छन् कि त विद्वानहरूको फरक मतले गर्दा अन्तिम रूपमा ठम्याउन सकिएका छैनन्। तर यति हुँदाहुँदै पनि ती 1000 भन्दा बढी अक्षरहरूबाट नै साङ राजवंशको राजनीतिक, आर्थिक तथा सांस्कृतिक आदि विभिन्न पक्षको मोटामोटी अवस्थाबारे जानकारी प्राप्त गरिएको छ। यस्ता अक्षरबारे अध्ययन गर्ने विषयमा तयार पारिएको पहिलो ग्रन्थ सन् 1913मा प्रकाशित गरिएको लेखक लिउ अको थे यु छाङ क्यु हो भने नामी चिनिया इतिहासकार तथा साहित्यकार कोमोरोको नाउँमा सन् 1929मा प्रकाशित गरिएको कछुवाको आवरण तथा जनावरको हाडमा पाइने अक्षरहरूको अध्ययन भन्ने किताब अर्को महत्त्वपूर्ण विशेष ग्रन्थ हो। अहिले चीनमा यस्ता अक्षरको अध्ययन सम्बन्धी क्षेत्रमा आधिकारिक व्यक्तित्व मानिएकाहरूमध्ये पैचिङ विश्वविद्यालयका प्रोफेसर छयौं सी क्यौ तथा चीनको ऐतिहासिक अनुसन्धानशालाका प्रोफेसर ली स्युछिङ आदि हुनुहुन्छ। अक्षर कुदिएका ती आवरण तथा हाड जस्तै काँसका भाँडाकुँडा पनि साङ राजवंशका प्रतिनिधित्वमूलक वस्तु हुन्। साङ राजवंशताका काँसको पदार्थ शोधन गरेर विभिन्न भाँडाकुँडा बनाउने सिप कौशल निकै उच्च स्तरमा पुगिसकेको थियो। सोइन भन्ने भग्नावशेष खनेर पाइएका हजारौं काँसका भाँडा कुँडामध्ये सन् 1939मा फेला पारिएको समुवोताफाङ टिङ उल्लेख नगरी नहुने चिज हो। 875 किलोग्राम तौलको त्यस भाँडाको उचाइ, लम्बाइ तथा चौडाइ क्रमशः 133, 110 तथा 78 सेन्टिमिटर छ। भव्य र शानदार देखिने यो भाँडा पुरानो चीनमा काँस्य संस्कृति चरमोत्कर्षमा पुगेको समयको प्रतिनिधित्व गर्ने वस्तुहरूमध्येको एक हो। पुरातात्विक उत्खनन तथा प्राज्ञिक अध्ययनबाट के कुरा साबित भइसकेको छ भने साङ राजवंशकालमा राज्यको उत्पत्ति भइसकेको थियो, निजी स्वामित्व पनि मोटामोटी रूपमा निर्धारण भइसकेको थियो र त्यसबेला नै चीनको इतिहास सभ्यताको युगमा प्रवेश गरिसकेको थियो।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध अत्यन्तै पुरानो, गहिरो र बहुआयामिक छ। दुई देशबीचको सम्बन्ध प्राचीन सांस्कृतिक र आधुनिक कूटनीति दुई भागमा बाँडेर हेर्न सकिन्छ। नेपाल र चीनबीचको सम्बन्ध औपचारिक कूटनीतिक सम्बन्ध स्थापना हुनुभन्दा हजारौं वर्ष पहिलेदेखि नै व्यापारिक र सांस्कृतिक रूपमा प्रगाढ रहेको पाइन्छ। नेपाल र चीनबीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध सन् 1955 अगस्त 1 मा स्थापित भएको थियो। यी दुई देशबीचको सम्बन्ध पञ्चशीलमा आधारित छ। नेपालले सुरुवातबाटै एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता जनाउँदै आएको छ। चीन नेपालको एक प्रमुख विकास साझेदार हो, जसले नेपालमा सडक, जलविद्युत, स्वास्थ्य र शिक्षा जस्ता धेरै क्षेत्रमा ठूलो सहयोग गर्दै आएको छ। यसका साथै चीनले लिएको विकास मोडालिटी र नेपालले चीनबाट लिन सक्ने अन्य फाइदाका विषयमा आज चीन मामिला विज्ञ लोककृष्ण भट्टराईसँग संवाद गरेका छौं। अबको पालोमा सुनौ उहाँसँगको कुराकानी।
अब मेन कुरा के छ भने माओसेतुङले नि के भनेको छ भनेपछि चिनिया जनताले विश्वका सबै जनतालाई, गरिब जनतालाई खुवाउनु पर्छ। त्यसरी खुवाउनु पर्दाखेरि चिनको चाहिँ अभूतपूर्व विकास हुनु पर्यो। त्यो विकास गर्ने चाहिँ मेहनत र अनुशासन चिनिया जनतामा हुनु पर्यो भन्ने माओको धारणालाई समात्दै कमरेड देङ स्याओपिङले यदि तपाईँको चाहिँ मुसा चाहिँ सेतो र कालो जेसुकै किन नहोस्, तर त्यसलाई बिरालाले चाहिँ समात्नुपर्छ। अर्थात् विकास कुन मोडेलबाट जाने, विकास हुनुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने उहाँको भनाइ हो। र त्यो रणनीतिका आधारमा उनीहरूले पूर्वाधार प्लस एग्रिकल्चर खुवाउनु पर्यो। चिनिया जनता 1 करोड 1 अरब 40 करोड जनतालाई खुवाउनु पर्यो। त्यो खुवाउनलाई चाहिँ एग्रिकल्चरमा सबभन्दा बढी लगानी चाहियो। एग्रिकल्चर भन्नाले एनिमल हस्बेन्ड्री, पशु पनि भयो, उत्पादन धान, गहुँ, मकै, कोदो, फलफुल पनि भयो, सबै तरकारी पनि भयो। यसमा सबभन्दा बढी बजेट राख्यो चिनले, चिन सरकारले 19%।
हजुर।
हाम्रो देशमा चाहिँ 0.3% पनि राख्दैन यहाँका मान्छे। खालि हाम्रो रेमिटेन्स इकोनोमीमा लगेर कङ्ग्रेसले लगेको रेमिटेन्स इकोनोमीलाई त्यसैलाई पछ्याएर अहिलेसम्मका सरकारहरूले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जान दिएनन्। र चिनियाहरूले के गरे भने फर्स्ट एग्रिकल्चर है, बजेटको 19% 20% एग्रिकल्चरमा छ उनीहरूको, र दोस्रो पूर्वाधार है, तेस्रो शिक्षा र स्वास्थ्य है, त्यसरी उनीहरूले चौथो टेक्नोलोजी होइन, अझ टेङ सियाओपिङको भन्दा त साइन्स एन्ड टेक्नोलोजीको विकास चौथो भनौँ न, मोडर्नाइजेसन, थ्री मोडर्नाइजेसन भनेको पहिलो एग्रिकल्चर, दोस्रो तपाईँको हेल्थ एन्ड एजुकेसन, तेस्रो तपाईँको साइन्स एन्ड टेक्नोलोजी। त्यसरी चाहिँ उनीहरूले चाहिँ अभूतपूर्व विकास रणनीतिमा गरे। र इमान्दारिता पनि चाहियो। त्यहाँको कर्मचारी तन्त्रदेखि लिएर त्यहाँका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अत्यन्तै 24 घन्टामा 18 घन्टा खटेका छन् चिनियाहरू। हामी नेपालीहरू त अत्यन्त अल्छे छौँ नि। हामी टेन्डर गर्छौँ अनि घुस खान चाहिन्छ हामीलाई, हामीले चाहिँ समय बिताउने, त्यसपछि ठग्ने हाम्रो बानी छ नि। यो बानी नसुधारेर हामी पछाडि परियो होइन।
हजुर।
चिनियाहरू पुरै राष्ट्रवादी छन्। चिनले एक दिन संसारलाई खुवाउनुपर्छ भन्ने माओ सेतुङको शैलीले उत्पादन आन्दोलन उनीहरूले गरेका छन्। त्यो उत्पादन संसारभरि निकासी छ। Africa, Latin America, Asia, Europe जहाँसुकै छ, अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया जहाँसुकै छ नि त। त्यहाँ कपडा त चिनिया कपडा बनेको कपडा सबै संसारभरि छ। चिनिया गुड्सहरू छन्। अहिले त इभी गाडी संसारभरि पुगेको छ।
हजुर।
त्यसैले गर्दा रेल भन्नुहोस् त, रेल अहिले यति 300 घन्टाको झन् 400 किलोमिटर, एक घन्टामा 400 किलोमिटर कुद्ने रेल बनाइसकेको, अमेरिकाभन्दा माथि पुगिसक्यो रेलमा। त्यसैले यो अभूतपूर्व विकास गरेकोमा चिनिया जनता र कमरेड अहिले भनौँ माओ सेतुङ पछि देङ सियाओपिङ, देङ सियाओपिङ पछि जियाङ जेमिन, जियाङ जेमिन पछि हुजिन्ताओ, हुजिन्ताओ पछि सी जिनपिङ, यी सबै नेताहरू देशप्रति प्रतिबद्ध भएर चाहिँ लागेका छन् र अभूतपूर्व विकास गरेका छन्।
हजुर।
त्यो विकास, चिनियाहरूको विकास चाहिँ हामीले फाइदा लिनुपर्ने।
हजुर।
साँच्चै भन्नुहुन्छ भने अहिले चिनलाई स्पष्ट भन्ने हो भने हामी बिआरआईमा ऋण प्रोजेक्टमा हामी तिर्न सक्दैनौँ कमरेड सी जिनपिङ। त्यसैले हामीलाई अनुदानमा अरू केही माग्नु पर्दैन चिनसँग, खालि सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदेऊ भन्यो भने बनाइदिइहाल्छ उसले। अब त्यो बनाइसकेपछि के हुन्छ थाहा छ तपाईँलाई? चिनमा भएका 50 करोड बुद्धिस्ट मध्येमा 4 करोड नेपाल आयो भने, अनि ताओ धर्मी शिवधर्मी छन् फेरि 10 करोड जति, 1 करोड आयो भने 5 करोड चिनियाहरू नेपाल आयो भने तपाईँको संसारमा अहिले डलर कति, चिनमा अमेरिकाले डलर छाप्छ, तर डलरको चाहिँ जुन हुन्छ नि त्यो डलरको चाहिँ बचत सेभिङ त्यो चिनको ब्याङ्कसँग छ। यो अभूतपूर्व होइन त।
हजुर।
त्यसैले ती चिनियाहरू चाहिँ नेपाल आए भनेपछि हामी खाडी राष्ट्रमा जानुपर्छ, यहाँ ठुल्ठुला होटेलहरू खुल्छन्, त्यही होटेलमा रोजगार हुन्छ।
हजुर।
पहिलो कुरो हामीले भन्नु पर्यो हाम्रो देशको विकासलाई। अर्को कुरो पार्वनको कुरा, अहिले जहिले पनि इन्डियाले हामीलाई हेपिराखेको छ, जब सिगाप्सेदेखि लुम्बिनीसम्म रेल बन्छ भने अनि हाम्रो क्यान्टनको बन्दरगाहबाट युरोप निकासी गर्नुहोस् त, किन चाहियो कलकत्ताको बन्दरगाह?
हजुर।
त्यसो भए
जस्तो चीनमा चाहिँ जब चिनिया कम्युनिस्ट पार्टी सिपिसीको उदय भयो, त्यसपछि चाहिँ चीनले अभूतपूर्व विकास क्षेत्रमा उछाल ल्याएको भन्ने छ। अब सिपिसीको आगामी जुलाई 1 मा महादिवस के अरे उत्सव ऊ पनि छ, स्थापना दिवस पनि छ, मनाउँदैछ। यसलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले?
हो होइन, यो त के छ भने नि मान्छेले चाहिँ मूल कुरो व्यवहार। माओ सेतुङले के भन्नुभएको छ भने अन प्र्याक्टिस भनेर करिब करिब 50 पेजको निबन्ध लेख्नु भएको छ है, जनतासँग कसरी व्यवहार गर्ने। माओ सेतुङले 3-8 नियम बनाउनु भयो है। त्यो 3-8 भनेको कुनै बालीमा बाली बाटो हिँड्दै गर्नुभएको छ, बाली लगाएको छ भने त्यो नटेक्ने, बाली नबिगार्ने, दोस्रो महिलालाई सम्मान गर्ने, तेस्रो कैदीहरूलाई सम्मान गर्ने, होइन? अनि उत्पादन आन्दोलनमा जाने जुन नियम बनाउनु भयो त्यो नियम स्ट्रिक्टली चिनिया जनताले, चिनको कम्युनिस्ट पार्टीले सबैले अप्नाए। अनि सबै मान्छे अनुशासनमा बसे। अनुशासनमा बसेपछि कृषि नै सबभन्दा ठुलो भनेर उनीहरूले उत्पादन आन्दोलन पहिला त भुँडी भर्नु पर्यो नि।
हजुर।
अहिले अमेरिकाको चाहिँ के अरे अमेरिकाको तपाईँको चाहिँ के अब्राहम लिङ्कनले के भनेका थिए भनेपछि फर्स्ट विज्ञान प्रविधि त हो, तपाईँ प्लेन पनि बनाउनु पर्छ, तर त्यो बनाउने वैज्ञानिकको पनि त भुँडी छ नि, पहिला त खानु पर्यो। त्यसैले एग्रिकल्चर is most important भने जस्तै माओसेतुङ, चाउएनलाई, चुतेह, त्यसपछि आएर चाहिँ अरू चिनका सबै नेताहरू देङ साओपिङ, ली सिन्यान, होइन, एचएन इङ जति पनि ठुल्ठुला नेताहरू थिए ती सबै तपाईँको चाहिँ हुजिन्ताओ, जियाङ जेमिन, होइन, त्यसपछि अहिलेका सी जिनपिङ सबैले के गरे भने त्यही शैलीलाई अपनाएर फर्स्ट एग्रिकल्चर, सेकेन्ड पूर्वाधार development, third health and education, fourth science and technology, यो रणनीतिबाट उनीहरू गए, इमान्दारीपूर्वक गए।
हजुर।
अहिले संसारलाई उछिनेका छन्। अहिले साँच्चै भन्नुहुन्छ भने economically first America, second China भन्छन्, तर जिडिपीको हैसियतले भन्ने हो भने फर्स्ट चाइना, सेकेन्ड अमेरिका भइसक्यो।
हजुर। हजुर। जस्तो यो सन्दर्भमा कुरा गरिरहँदा अब चीन त अब अर्थतन्त्रका हिसाबले अब पहिलो हुने दौडमा छ नि त। यो अर्थतन्त्रको हिसाबले पहिलो हुने रेसमा रहेको मुलुकबाट अब नेपालले चाहिँ के सिक्नुपर्छ?
त्यो नेपालले त आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। बजेट उनले चाइनासँग सिक्ने भने त सबभन्दा बढी कृषिमा बजेट बढाउनु पर्यो। एटलिस्ट 15%देखि 20%सम्म कृषिमा बजेट बढाउनु पर्यो नेपालले। अहिले हेर्नु त सबै सरकारले त्यसरी गर्छन्, एटलिस्ट मनमोहनको सरकार बाहेक। मनमोहनले 6% राखेका थिए, त्यसपछि तपाईँको अहिलेसम्म अहिले स्वर्णिम वाग्लेले हेर्नु न 3.9 पनि छैन बजेट कृषिमा।
हजुर।
सबै पूर्व सबै हाम्रो त के शैली हो भने सबै युवाहरूलाई विदेश निकासी गर्ने, हाम्रा सबै जग्गा जमिन बाँझो हुने, होइन, अनि गाउँघरका खेतबारी बाँझो भएर सबै सहरमा आउने, अनि इन्डियाको चामल खाएर हाम्रो त राष्ट्रै खतम हुने भयो। अब यो स्ट्राटेजीको शैली, डेभलपमेन्ट शैलीलाई छोड्नु पर्यो। अब नेपालका जनताले, बुद्धिजीवीले, तपाईँले, मैले जो सरकारमा जान्छन् तिनलाई भन्नु पर्यो अब कृषिमा कम्तीमा पनि 15देखि 20% राख बजेट, अनि युवा विदेशी निकासी बन्द गर, यहीँ तपाईँको बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, फलफुल खेती, यस्तो खालको चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। जुस निकासी गर्नु पर्यो, बङ्गुरको मासु चाइना निकासी गर्नु पर्यो, खसीको मासु भारत निकासी गर्नु पर्यो। यस्तो खालको अभियान सञ्चालन नगरिकन चिनबाट हामीले कसरी सिक्ने? चिनबाट सिक्ने हो भने हामीले कृषिमै सबभन्दा बढी युवा विदेशी निकासी बन्द गर्ने, मलेसिया, कतारको कहीँ पनि नपठाउने, यहीँ राख्ने, जो एसएलसी पास गरेको युवालाई 10 लाख दिने बिना ब्याज, आइए पास गरेकोलाई आइए अथवा 12 क्लासलाई 15 लाख दिने, ग्रेजुएसन र एमएलाई 20 लाख दिने, है, प्रोजेक्ट लोन दिने हो। त्यसमा बङ्गुर कतिवटा पाल्ने, खेती कसरी गर्ने सबै सिकाउने क्या। अनि त्यसले तपाईँको विदेशी निकासी गरेपछि तपाईँको विदेशी मुद्रा पनि कमिन्छ, होइन। जडीबुटी हाम्रो त्यस्तै छ, होइन, पानी छ, उत्पादन हेर्नु त यस्तो पानी छ।
हजुर।
हामीले त के गर्ने भने बाटो पनि बनाउनु पर्दैन, हामी त केबल कार र रोपवे बनाउने, बाटो पनि नबनाउने। हामी बाटो किन चाहिएको छ हामीलाई? वन जङ्गल अटाप्पे राख्ने, डोजर पनि नलाउने, विद्युत सम्पूर्ण अहिले जुन 90,000 मेगावाट भनेको छ, कम्तीमा 50,000 मेगावाट आफैलाई चाहिन्छ, विदेश निकासी गर्नु पर्दैन।
हजुर।
त्यसले चाहिँ रोपवे र केबल कार बनाउने।
हजुर। जस्तो अहिले मुलुकमा
च्याङ थापुबाट झुलाघाटसम्म रोपवे र केबल कार बनाउनुहोस्, अनि झापाबाट पाँच थरको सिमानासम्म बनाउनुहोस्, चिनको सिमानासम्म, त्यसपछि आएर विराटनगरबाट सगरमाथासम्म बनाउनुहोस्, जनकपुरबाट चाहिँ दोलखा गाउँ के भन्छ हिमालसम्म, दोलखाको हिमालसम्म बनाउनुहोस्। यसरी तपाईँको अहिले चाहिँ कञ्चनपुरबाट उहाँ दार्चुलासम्म बनाउनुहोस्। यस्तो खालको रोपवे र सँगसँगै लानुहोस् त, रोपवेले सामान ढुवानी गर्छ, अनि केबल कारले मान्छे ढुवानी गर्छ।
हजुर।
अनि हामीले हिजो हामी धान चामल निकासी गर्थ्यौँ, जडीबुटी निकासी गर्थ्यौँ, हामीले त्यत्रो डलर मुद्रा कमाएको होइन, हिजो धेरै भएको छैन नि। अहिले हाम्रा सबै जमिन बाँझा छन् अनि भारतबाट किनेको चामल खाएर भोलि भारतले हाम्रो एक त डेभलपमेन्ट स्ट्राटेजी हामीलाई हेपिराखेको छ भारतले, साँच्चै भन्नुहुन्छ भने होइन।
हजुर।
त्यो अब भोलि चामल पनि रोकिदियो भने तपाईँ के खानुहुन्छ? तपाईँको यस्तो मकै एउटा चाहिँ मकै एउटा फालिदिनु भयो भने उब्जाउ हुने माटो छ हाम्रो नेपालको माटो, त्यो माटोलाई तपाईँ प्रयोग गर्नु, त्यस्तो खालको डेभलपमेन्ट जुन स्ट्राटेजी बनाउनुहुन्छ, चाइनासँग सिक्ने हो भने त, चाइनाबाट सिक्ने हो भने त सबभन्दा युवा विदेश निकासी बन्द गर्ने, एग्रिकल्चरमा सबभन्दा बढी लगानी गर्ने।
श्रोता, उहाँ हुनुहुन्थ्यो चीन मामिला विज्ञ लोककृष्ण भट्टराई। उहाँसँग हामीले नेपाल चीन सम्बन्ध र चीनको विकास मोडालिटी लगायतका विषयमा संवाद गरेका थियौं। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रमको समय यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।